प्रमुखज्यू, चन्द्रागिरि नगरपालिका, काठमाडौं। विषय: चन्द्रागिरि नगरपालिकाको वित्तीय अनुशासन, पारदर्शिता र जवाफदेही शासन सुनिश्चित गर्न ध्यानाकर्षण सम्बन्धी ज्ञापन पत्र पेश गरिएको बारे। श्रीमान, राष्ट्रिय स्वतन्त्र पार्टी चन्द्रागिरि नगर समितिको तर्फबाट स्थानीय सरकारको सुशासन, पारदर्शिता, वित्तीय जवाफदेहिता र जनउत्तरदायिता सुदृढ गर्न आग्रह गर्दै निम्न महत्त्वपूर्ण बुँदाहरूमा आधारित ज्ञापन पत्र बुझाउन उपस्थित भएका छौँ। हालै सार्वजनिक विवरण अनुसार चन्द्रागिरि नगरपालिकाको हालसम्मको बेरुजु रकम 24 करोड 27 लाख 79 हजार रुपियाँ पुगेको छ। चालु आर्थिक वर्ष 81/82 मा मात्र 3 करोड 82 लाख 55 हजार 200 थप बेरुजु देखिनु अत्यन्तै गम्भीर र चिन्ताजनक विषय हो। यसले नगरपालिकाको वित्तीय अनुशासन, कार्यान्वयन क्षमता र प्रशासनिक जवाफदेहितालाई गहिरो सङ्कटमा पारेको छ। हामीले अवलोकन गरेका प्रमुख समस्याहरू। बेरुजुको गम्भीर चिन्ता। विगत वर्षको बेरुजु 23 करोड 24 लाख थियो। यस वर्ष 2 करोड 29 लाख फर्चुट भए तापनि 3 करोड 32 लाख थप बेरुजु देखिनाले समस्या समाधान होइन, झनै जटिलता बढेको स्पष्ट देखिन्छ। बजेट निर्माण प्रक्रियाको अवस्था। 66 करोड आन्तरिक राजस्व अनुमानमा आधारित रहेर 2 अर्ब 93 करोडको बजेट निर्माण गर्नु नीतिगत आधार र तथ्यभन्दा बढी राजनैतिक हचुवामा आधारित देखिन्छ, जुन आम जनताको ध्यानाकर्षण भएको छ। यसमा प्राथमिकता विपरीत कार्यक्रमहरू। नगर गौरवका आयोजनाहरूमा कार्यक्रमहरू घोषणा गरिए तापनि कुनै ठोस कार्यान्वयन देखिएको छैन। अधिकांश कार्यक्रमहरू वडा स्तरमा आवश्यकताभन्दा बाहिर र दलगत प्रभावमा आधारित देखिन्छ। उपभोक्ता समिति प्रणालीको अपारदर्शिता। योजनाहरू उपभोक्ता समिति मार्फत कार्यान्वयन भए तापनि योजना छनौट, कार्य सम्पादन र भुक्तानीमा पारदर्शिता र अनुगमन छैन। सत्ता संरचना र समन्वयको अवस्था। उपप्रमुख नेतृत्वको राजस्व समिति, प्रमुख नेतृत्वको बजेट समिति र अन्य निर्णय प्रक्रियाहरूबीच संवादको अभाव र गुटगत विभाजनले नगर सञ्चालनमा असर पारेको देखिन्छ। हाम्रो स्पष्ट माग र सुझावहरू। 1. बेरुजु विवरण पारदर्शी बनाइयोस्। विगत 8 वर्षको योजनागत र शीर्षकगत सबै बेरुजु विवरणहरू वडा स्तरमै सूचना बोर्ड मार्फत सार्वजनिक गरियोस्। स्वतन्त्र लेखा परीक्षण समिति गठन गरियोस्। एक स्वतन्त्र प्राविधिक र गैर राजनीतिक लेखा परीक्षण समिति गठन गरी बेरुजु शीर्षक योजना तथा कार्यक्रमहरूको लेखा परीक्षण तथा अनियमितता छानबिन गरियोस्। बजेट निर्माण प्रक्रियामा नागरिक सहभागिता अनिवार्य गरियोस्। बजेट तयार पार्दा प्रत्येक वडाबाट प्राप्त प्राथमिकता सूचीको प्रतिनिधित्व सुनिश्चित गरियोस्। उपभोक्ता समिति प्रणालीमा सुधार गरियोस्। योजनाको छनौट, लागत, प्रगति, म्याद र मूल्याङ्कन विवरण अनिवार्य रूपमा सूचना प्रवाह प्रणालीबाट सार्वजनिक गरियोस्। नगरसभा र निर्णय प्रक्रियालाई प्रत्यक्ष प्रसारण गरियोस्। कार्यपालिका तथा नगरसभाका बैठकहरू, बजेट सुनवाई र नीति निर्णय प्रक्रिया फेसबुक वा युट्युब लाइभबाट प्रत्यक्ष प्रसारण गरियोस्। वडा स्तरमा बजेटको न्यायपूर्ण वितरण होस्। बजेट सिलिङ निर्धारण गर्दा वडाको जनसङ्ख्या, क्षेत्रफल, आवश्यकता र अघिल्लो वर्षको कार्य सम्पादनलाई आधार बनाइयोस्। निष्कर्ष, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतले दलगत मनोमानी भन्दा माथि उठेर जनताको पैसामाथि अधिकार र शासनमा पारदर्शिता सुनिश्चित गर्न निरन्तर आवाज उठाउँदै आएका छौँ। यो ज्ञापन पत्र हाम्रो राजनीतिक चेतना मात्र होइन, जिम्मेवार विपक्षी शक्तिको प्रतिनिधित्व पनि हो। तसर्थ सकारात्मक विश्वासको साथ नागरिकको अपेक्षा अनुरूप चन्द्रागिरि नगरपालिकाले यस्ता गम्भीर विषयमा व्यवस्था नगरी नागरिकको आवाजलाई नीति निर्माणको केन्द्रमा राख्नेछ भन्ने विश्वास लिएका छौँ। धन्यवाद। जय देश, जय चन्द्रागिरि, जय नागरिक। महत्त्वपूर्ण भूमिका रहने जनप्रतिनिधिहरू जनताको काममा हिँडिरहँदाखेरि यहाँ बेरुजुका प्रणालीहरू हेरिरहनु भ्याउनु पनि हुन्न पक्कै पनि, किनभने म पनि त्यही धारबाट चाहिँ नि आइरहेर बुझिसकेको अवस्थामा ती विभिन्न कुराहरू नगरपालिकालाई तल्लो स्तरमा झार्ने, विभिन्न जनताको चाहिँ प्रश्नहरूको उत्तर दिनलाई हामी चाहिँ नि जवाबदेहिताको मोडमा नआउनु एउटा प्रशासकीय प्रमुखको हिसाबले त्यो तपाईँले जवाबदेहिता दिनुपर्छ र आगामी दिनहरूमा यस्ता किसिमका कुराहरूले हामीले केही मागहरू राखेका छौँ, त्यसलाई चाहिँ नि यहाँले फलो गर्नुहुन्छ भन्ने विश्वास साथ हाम्रो सभापति मार्फत प्रमुख प्रशासकीयज्यूलाई पनि यो स्थान।
यो लाइन ताली बजाउनु।